नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। राष्ट्रपतिमा आफ्ना उम्मेद्वार रामचन्द्र पौडेललाई जिताउन कंग्रेसले 8 दलका सांसदहरूको संयुक्त भेला आयोजना गर्ने, सम्बन्धित सबै सांसदलाई उपस्थित हुन आग्रह। प्रदेश नम्बर 1 को नामाकरणका लागि मतदान हुँदै ठूला चार दलले सहमति गरे बमोजिम कोशी नाम रहने टुङ्गो आजै लाग्ने प्रदेशसभा सचिवालयद्वारा जानकारी। प्रतिनिधि सभा बैठक चैत 5 गतेसम्मका लागि स्थगित। नेपाली कंग्रेस र नेकपा एमाले दुवै दलले प्रतिपक्षीतर्फको सीटमा बस्ने अडान लिएपछि बैठक सारियो। ठगी मुद्दामा पक्राउ परेका पृथ्वी बहादुर शाहले 56 जना अमेरिकी नागरिकसँग ठगी गरेको खुलासा। अवैध बहुमूल्य गहनासहित 3 भारतीय नागरिक चितवनमा पक्राउ। उत्तरी ग्रीसमा दुईवटा रेल एक आपसमा ठोकिँदा कम्तीमा 36 जनाको मृत्यु, दर्जनौ घाइते, दुईवटा डिब्बा पूर्ण रूपमा नष्ट। र नेपाली राष्ट्रिय फुटबल टोलीको नयाँ प्रशिक्षकमा इटलीका भिन्सेन्जो अल्बर्टो एनिस नियुक्त। थ्रिन्सेन कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा भिन्सेन्जोले नेपाली टिम सम्हाल्ने। समाचार अब विस्तारमा। राष्ट्रपतिमा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई जिताउन नेपाली कंग्रेसले 8 दलका प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूको संयुक्त भेला गर्ने भएको छ। राष्ट्रपति निर्वाचन अभिमुखीकरण कार्यक्रम नाम दिइएको सो भेला फागुन 18 गतेका लागि बोलाइएको छ। सो भेलामा 8 दलीय गठबन्धनका सबै सांसदहरूलाई उपस्थित हुन आग्रह गरिएको छ। भेलालाई 8 दलीय गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गर्नुहुने बताइएको छ। यसैगरी कंग्रेस 8 दलका प्रदेशसभा सदस्यहरूसँग पनि अन्तर्क्रिया एवं अभिमुखीकरण कार्यक्रम गरिने नेपाली कंग्रेसले जनाएको छ। नेपाली कंग्रेसबाट राष्ट्रपति उम्मेद्वार बन्नुभएका नेता पौडेललाई कंग्रेससहित माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन्। नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिको निर्वाचनमा रामचन्द्र पौडेलको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय 3 कुनेमा आज बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले 8 दलको तर्फबाट राष्ट्रपतिको साझा उम्मेद्वार बनाइएका पौडेलको पक्षमा मतदान गर्ने निर्णय गरेको दलका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उहाँले सरकारमा जाने विषयमा प्रक्रिया सुरु भएपछि छलफल अघि बढाउने पनि बताउनुभयो। सरकारमा गए कुन मन्त्रालय लिने भन्ने विषयमा भने पार्टीभित्र कुनै छलफल नभएको उहाँको भनाइ छ।
आजको अवस्थामा हामीले लिएको अहिले गरेका निर्णयहरू राष्ट्रपति उम्मेद्वारका सन्दर्भमा विभिन्न विषयमा गरेका निर्णयहरू बिल्कुल सही, समसामयिक र यो बेलामा यही नै गर्न उपयुक्त थियो भन्ने कुराले को हामीले छलफल गरेका छौँ।
8 दलमा आबद्धता र राष्ट्रपतिको निर्वाचन सम्बन्धमा दलले गरेका निर्णयहरू सही नै भएको पनि प्रवक्ता खतिवड़ाले बताउनुभयो।
नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने बताउनु भएको छ। गृहनगर सुर्खेत विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उपसभापति खड्काले कांग्रेस उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन दिने प्रचण्डको प्रस्ताव नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेपछि एमाले र माओवादीको सम्बन्धमा समस्या आएको बताउनुभयो। उहाँले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि पनि प्रचण्डकै नेतृत्वमा सरकार हुने र उहाँले संसदबाट विश्वासको मत पाउने पनि बताउनुभयो।
बेलाको जुन प्राकृतिक गठबन्धन जनताको बीचमा लिएर आएका थियौँ, त्यो गठबन्धन रूपान्तरण हुन्छ भन्ने मलाई विश्वास छ। यो आठ दलीय जुन राष्ट्रपतिको उम्मेद्वारका लागि भएको एकता त्यहाँ रूपान्तरण हुन्छ र हामी लामो यात्रा एजेन्डासहित अगाडि बढ्ने संकल्पसहित उपराष्ट्रपति निर्वाचनपछि सरकारको पूर्णतासहित हामी अगाडि बढ्छौँ।
प्रदेश नम्बर 1 को नामाकरणका लागि प्रदेश सभामा आज मतदान हुने भएको छ। प्रदेश सभा बैठकमा प्रस्ताव गरिएको नामका सम्बन्धमा सभामा छलफल सम्पन्न गरी आजै मतदानको कार्यक्रम निश्चित गरिएको हो। छलफल सम्पन्न गरेर सभा केही बेर स्थगित गरी आजै राति 8:30 बजेदेखि अर्थात अबको केही समयपछि बैठक बस्ने तय भएको छ। आजकै बैठकबाट मतदान मार्फत प्रदेशको नामको टुङ्गो लगाइने प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीले जानकारी दिनुभएको छ। प्रदेश नम्बर 1 को नाम कोशी गरी नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा बीच सहमति भएको छ। संविधानको धारा 295 अनुसार प्रदेशको नामाकरणका लागि न्यूनतम 2/3 प्रदेशसभा सदस्य अर्थात प्रदेश नम्बर 1 मा 62 जना प्रदेश सांसदहरूको समर्थन आवश्यक पर्दछ। 93 सदस्यीय प्रदेश सभामा नेकपा एमालेको 40, नेपाली कांग्रेसको 29, नेकपा माओवादी केन्द्रको सभामुख सहित 13 र राप्रपाको 6 जना सांसदहरू रहेका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीको 4 र जनता समाजवादी पार्टीको 1 जना सांसद रहेको छ। सहमति गर्ने चार दल कांग्रेस, एमाले, माओवादी र राप्रपाका कुल सांसद 2/3 भन्दा बढी 88 जना रहेकाले नामाकरणको विषय टुङ्गो लाग्ने देखिएको छ। प्रदेशको नामाकरणको विषयमा असन्तुष्ट पक्षहरूबाट अवाञ्छित क्रियाकलाप हुन सक्ने सम्भावनालाई मध्यनजर राख्दै सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रदेश सभा भवन अगाडिको बाटोलाई निषेधित क्षेत्र घोषणा गरेर सुरक्षाकर्मीहरूको उल्लेख्य उपस्थितिमा प्रदेशसभाको बैठक गरिएको छ। देशका 7वटा प्रदेशमध्ये अन्य सबै 6वटा प्रदेशको नामाकरण भइसकेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले फागुन 21 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सत्ता गठबन्धन दलका नेताहरूसँग उहाँले विश्वासको मत लिने विषयमा छलफल गर्नुभएको थियो। माघ 26 गते नियुक्त हुनुभएका मुख्यमन्त्री शाहले 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्नेछ। विश्वासको मत पाउनेमा ढुक्क भए पनि केन्द्रबाट निर्देशन नआएको हुँदा उहाँले विश्वासको मत लिने मिति निर्धारण गर्न नसक्नु भएको उहाँको निजी सचिवालयले जनाएको छ। तर उहाँले 21 गते विश्वासको मत लिने आशय व्यक्त गरेको छलफलमा रहेका एक सांसदले जानकारी दिनुभएको छ। विश्वासको मत लिनुभन्दा 2 दिन अघि प्रदेशसभा सचिवालयमा दर्ता गर्नुपर्ने प्रदेशसभा नियमावलीमा उल्लेख छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
बाँकी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको जैविक विविधतालाई जनजीविकासँग जोडेर लैजानुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघ IUCN का महानिर्देशक डाक्टर ब्रुनो ओभरेल सहितको एक प्रतिनिधि मण्डलसँग आज अपराह्न भएको छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले IUCN सँगको साझेदारी लामो समयदेखि हुँदै आएको उल्लेख गर्दै प्राकृतिक साधन स्रोतको व्यवस्थापनबाट जनसमुदायको आर्थिक उत्थानका क्षेत्रमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। महानिर्देशक ओभरेलले नेपालले जैविक विविधता र वातावरण संरक्षणमा खेलेको भूमिकाको प्रशंसा गर्दै नेपालसँगको साझेदारीमा भएका कार्यहरूप्रति सन्तोष व्यक्त गर्नुभयो। प्रतिनिधि सभा बैठक चैत 5 गतेसम्मका लागि स्थगित भएको छ। नेपाली कंग्रेस र नेकपा एमाले दुवै दलले प्रतिपक्षीतर्फको सीटमा बस्ने अडानपछि संसद बैठक 18 दिनका लागि स्थगित भएको हो।
माओवादी नेतृत्वको सरकार गठन भएसँगै को प्रमुख प्रतिपक्षी दल बन्ने भन्ने विषय समय समयमा विवाद हुँदै आएको छ। सरकारलाई विश्वासको मत दिएर पनि संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस संसदको प्रमुख प्रतिपक्षी दलको बेन्चमा बस्दै आएको थियो। सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रले राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई सघाउने निर्णय गरेसँगै संसदको दोस्रो ठूलो दल नेकपा एमाले सरकारबाट बाहिरिएको छ भने सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रतिपक्षमा पुगेको एमाले बुधबार बस्ने बैठकमा प्रमुख प्रतिपक्षी दलको बेन्चमा बस्ने कुरा संसदलाई जानकारी गराएको थियो। प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्दै आएको नेपाली कांग्रेसले सरकारमा नगइसकेको अवस्थामा प्रमुख प्रतिपक्षी दलकै बेन्चमा बस्ने अडान राखेको थियो। यसरी कांग्रेस र एमाले दुवै दलले आफूहरू प्रतिपक्षमा बस्ने जानकारी संसद सचिवालयलाई गराएपछि दलहरूको समन्वयमा संसद सचिवालयले सूचना जारी गरेर बैठक नै आगामी चैत 5 गतेसम्मका लागि स्थगित गरेको हो। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जारी गरेको सूचनामा विशेष कारणवश सभामुखले प्रतिनिधि सभा बैठक स्थगित गर्ने निर्णय गरेको उल्लेख गरिएको छ। संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले राष्ट्रपति उपराष्ट्रपतिको समेत निर्वाचन भएकोले दलहरूको प्राविधिक विषय समेत मिलाउनु पर्ने कारणले हाललाई संसद बैठक स्थगित भएको बताउनुभयो।
राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, आसन्न राष्ट्रपति निर्वाचन तत्काल आउँदैछ। त्यसमा पनि दलहरूले विभिन्न प्रदेशगत रूपमा हरेक सदस्यहरूसँग दलगत रूपमा छलफल परामर्श भोट माग्ने कुरा भनौँ सिधा अर्थमा यो कुरा एउटा विषय होला। अनि तत्कालै फेरि केही राष्ट्रिय चाडहरू पनि छन्, ती चाडहरूको कारणबाट नै बिदा छ। त्यसै गरी सम्मानित सभामुखज्यू आइपियुको बैठकमा पनि सहभागी हुन जाँदै हुनुहुन्छ। त्यसले गर्दा नै प्रतिनिधि सभाका बैठकहरू केही दिन बस्न नसक्ने एउटा कुराहरू हुन्छ। राष्ट्रपतिको निर्वाचनसँगै त्यस पछाडि उपराष्ट्रपतिको निर्वाचन पनि हुन्छ। यी सबै कुरालाई मध्यनजर गरेर नै आजको बैठकलाई पर सारिएको हो।
यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर पनि प्रतिपक्षको बेन्चमा बस्दै आएको नेपाली कांग्रेस अहिले 8 दलीय सत्ता गठबन्धनमा छ। फेरिएको गठबन्धनपछि फागुन 25 गते राष्ट्रपतिको र चैत 3 गते उपराष्ट्रपति पदको निर्वाचन हुँदैछ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ।
राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। फागुन 17 देखि चैत 5 सम्म आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको छ।
राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ। राष्ट्रपतिको निर्वाचनका लागि आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिसकेको छ। अर्कोतर्फ उपराष्ट्रपतिको निर्वाचन पनि आगामी चैत्र 3 गते हुँदैछ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि आयोगले बुधबारदेखि आगामी चैत्र 5 गतेसम्म निर्वाचन आचार संहिता लागू गरेको छ।
आजदेखि अर्थात् 17 गतेदेखि फागुन 17 देखि चैत्र 5 गतेसम्म राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन प्रयोजनका लागि आचार संहिता लागू गरेको छ। अब यो आचार संहिता अघिल्लो निर्वाचनको लागि जारी भएको जुन भाद्र 13 गते राजपत्रमा प्रकाशित भएको छ, सो आचार संहिता नै आकर्षित हुने हो। त्यसमा भन्दा यसमा के फरक भयो भने त्यसमा करिब 24वटा व्यक्ति, संस्था तथा निकायहरूका लागि थियो भने अहिले राष्ट्रपति तथा उपराष्ट्रपतिको हकमा त्यति सान्दर्भिक नहुने निकाय, व्यक्ति तथा संस्थाहरूलाई हटाएर 11वटा त्यस्ता व्यक्ति, संस्था तथा निकायहरू गरेको छ, जुन हाम्रो विज्ञप्तिमा बाहिर निक्लिसकेको पनि छ। र अब ती व्यक्ति, संस्था तथा निकायहरूले योभन्दा अगाडि भाद्र 13 गते राजपत्रमा प्रकाशित भएको आचार संहिताको पूर्ण पालना गर्नुपर्ने हुन्छ।
गत भदौ 13 गते नै नेपाल राजपत्रमा प्रकाशन भइसकेको निर्वाचन आचार संहिता नै अहिलेको राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनमा आकर्षित हुने आयोगको भनाइ छ। आचार संहिता अनुसार मतदानको 48 घण्टा अघिदेखि सभा, जुलुस, नाराबाजी लगायत प्रचार प्रसार गर्न नपाउने व्यवस्था छ। Sound system, short message service, सामाजिक सञ्जाल तथा अन्य कुनै साधन प्रयोग गर्न नपाउने पनि उल्लेख छ। बाजा, सार्वजनिक भोज, हुलहुज्जत गर्न नपाइने, मादक पदार्थ निषेध र हात हतियार लिएर हिँड्न नपाइने व्यवस्था गरिएको छ। संघीय निर्वाचन जस्तै राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनमा आचार संहिता उल्लंघन भए वा नभएको अनुगमन हुने पनि आयोगले जनाएको छ।
आम निर्वाचनको जस्तो त्यति धेरै जटिल अवस्था हुन्छ भन्ने आयोगलाई लाग्दैन, हैन। अब र त्यति धेरै यो निर्वाचनमा उल्लङ्घनका अवस्था आउने अथवा जोखिमपूर्ण निर्वाचनलाई प्रभावित गर्ने त्यस्तो जोखिमपूर्ण अवस्था हुन्छ जस्तो चाहिँ लाग्दैन। तापनि आयोगमा हामीसँग यहाँ कानुन महाशाखा छ अनि आयोगमा अनुगमन समिति स्वयं छ अनि मान्य आयुक्तको संयोजकत्वमा त्यो समिति परिचालन हुन्छ अनि सम्बन्धित निर्वाचन अधिकृतलाई पनि जिम्मेवारी दिइएको छ अनुगमन निर्देशिका बमोजिम। त्यसो यही संयन्त्रहरूले सानो छोटो संयन्त्र देशभरि आवश्यक भएन, यसले चाहिँ अनुगमन गर्छ।
राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालयले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा मतदान केन्द्र तोकेको छ। संवैधानिक व्यवस्था अनुसार उक्त निर्वाचनका लागि संघीय संसद र प्रदेशसभा सांसदहरू मतदाता रहनेछन्। निर्वाचनमा गठबन्धनका तर्फबाट रामचन्द्र पौडेल र एमालेका सुभाष चन्द्र नेम्वाङ राष्ट्रपति पदको उम्मेद्वार हुनुहुन्छ।
मतदाताहरूको मताधिकारलाई सुनिश्चित बनाउन निर्वाचन आयोगले प्रत्येक वर्ष मतदाता नामावली प्रकाशित गर्ने गरेको छ। यसै सन्दर्भमा मतदाताहरूको सही विवरण संकलन गर्न निर्वाचन आयोग जिल्ला निर्वाचन कार्यालय ललितपुरले सरकारवालाहरूसँग अन्तर्क्रिया गरेका छन्। आयोगले आज ललितपुरमा आयोजना गरेको मतदाता नामावली अद्यावधिक कार्यक्रममा मृत्यु भएका, बसाई सरेका र दोहोरो नाम भएका मतदाताहरूको नाम आयोगलाई बुझाउन सरकारवालाहरूलाई आग्रह गरेको छ। स्थानीय तह, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका उच्च पदस्थ व्यक्तित्व र सरकारवालाहरूको सहभागिता रहेको कार्यक्रममा प्रमुख दर्ता अधिकारी गोमा धमला घिमिरेले जिम्मेवार सरकारवालाहरूले मतदाताहरूको सही नामावली प्रदान गरेका थिए। कार्यक्रममा ललितपुरका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले कसैको पनि नाम मतदाता नामावलीमा दोहोरिन नदिन स्थानीय तहको महत्वपूर्ण भूमिका रहने भएकाले सही सूचना आयोगलाई दिन आग्रह गर्नुभयो। सभामुख देवराज घिमिरेले मिडिया काउन्सिल विधेयकबारे सरकारवाला सबैसँग छलफल गर्न तयार रहेको बताउनु भएको छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको स्थापना दिवस इन्जा डेमा आयोजित पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा सम्बोधन गर्नुहुँदै सभामुख घिमिरेले विगतमा निकै नै चर्चा रहेको मिडिया काउन्सिल विधेयकबारे सरकारवाला सबैसँग समन्वय गरी छलफल गर्न तयार रहेको बताउनु भएको हो। सभामुख घिमिरेले नागरिकको प्रत्यक्ष सरोकार रहेका विषय समेटी अनुसन्धानमूलक पत्रकारिता गर्न पनि सबैमा सुझाव दिनुभयो।
आउन लागेको विधेयकको विरोध गर्नुको कारणहरू के हो, रोकिएको विधेयकलाई अगाडि लानको लागि के भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा तपाईँहरूसँग प्रत्यक्ष रूपबाट बसेर कुराकानीहरू गर्ने, सुन्ने र मेरो ठाउँबाट खेल्नुपर्ने भूमिका खेल्नको लागि म तयार छु। किनभने हामीले समाजलाई व्यवस्था परिवर्तन मात्रै होइन, अवस्थालाई परिवर्तन गर्नको लागि आजको सन्दर्भमा पत्रकारिताको महत्त्व ज्यादै ठुलो छ।
कार्यक्रममा इन्जा बौद्धिक पत्रकारिता पुरस्कारबाट पत्रकार जगत नेपाल र माधव प्रसाद तिवारी पुरस्कारबाट सम्मानित हुनुभएको छ। यस्तै इन्जा खोजी पत्रकारिता पुरस्कारबाट मातृका दाहाल र तारा वाग्ले नगद 50,000 रूपियाँ सहित पुरस्कृत हुनुभएको छ। सामुदायिक रेडियोतर्फ सिराहास्थित रेडियो समग्रलाई नगद 50,000 सहित पुरस्कार प्रदान गरिएको छ। फोटो पत्रकारिता पुरस्कारतर्फ नरेन्द्र श्रेष्ठ र सुरेश कुमार श्रेष्ठ पुरस्कृत हुनुभयो। उहाँहरू सबैले नगद 50,000 रूपियाँ प्राप्त गर्नुभएको छ। यस्तै पत्रकार सरिता चलाउने नगद 10,000 सहित ग्रामीण पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुनुभएको छ। उहाँहरू सबैलाई सभामुख देवराज घिमिरेले पुरस्कार वितरण गर्नुभएको हो। पत्रकारिता तथा सामाजिक क्षेत्रमा योगदान पुर्याए बापत इन्जाले रघु मैनाली, किरण वैद्य कुमार यात्रु, कमला विश्वकर्मा, शंकर भट्टराई र विजया शाहलाई पनि सम्मान गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालगंज विमानस्थलको निर्माणाधीन नयाँ टर्मिनल भवन निर्माण निर्धारित समयमै सक्न निर्देशन दिनुभएको छ। निर्माणाधीन टर्मिनल भवनको स्थलगत निरीक्षणपछि मन्त्री किराँतीले विमानस्थलको स्तरोन्नति, विकास तथा विस्तार सम्बन्धी अन्तर्क्रियामा उहाँले पर्यटनको आधार, भौतिक पूर्वाधार, जहाज र सड़क भएको उल्लेख गर्दै पर्यटन प्रवर्धनबाट आर्थिक विकास हुन सक्ने बताउनुभयो। उहाँले नयाँ निर्माण हुन लागेको टर्मिनलको काम 10% पूरा भएको उल्लेख गर्दै छिटो काम गर्ने नाममा गुणस्तरमा कमी आउन नदिन पनि आग्रह गर्नुभयो।
यो यति दिनसम्मको प्रगति मलाई राम्रै लाग्यो, चित्त बुझ्दै लाग्यो। संरचनाको दृष्टिकोणले अब बिलिङ त भएको छैन, 10% भन्दा माथि तपाईँको चाहिँ काम भइसकेको देख्दाखेरि मलाई समय अवधिभित्रै सकेर पुरस्कृत तपाईँहरू हुनुहुन्छ भन्ने लाग्छ। तर पुरस्कृत हुने नाममा छिटो सकेर फेरि गुणस्तरमा चाहिँ सम्झौता गरेको छैन।
सन् 2017मा निर्माण भएको गुरु योजनाका आधारमा नेपालगंजमा सुविधा सम्पन्न टर्मिनल भवन निर्माण थालिएको हो। 3 अर्ब रूपियाँको लागतमा निर्माण हुन लागेको उक्त भवनमा टिकट काउन्टर, पसल, भिजिट कक्ष लगायत रहने विमानस्थल परियोजनाले जनाएको छ।
अब यसलाई विलम्ब नगरेर मैले यहाँ सिभिल एभिएसनको डिजी साहबसित पनि कुरा अगाडि बढाएको छु, इन्डियन एम्बेसीमा पनि अगाडि बढाएको छु र भारतको उड्डयन मन्त्रालयमा पनि कुरा अगाडि बढाएको छु।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
बाँकी समाचारमा फेरि स्वागत छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ठगी मुद्दामा पक्राउ परेका पृथ्वी बहादुर शाहले 56 जना अमेरिकी नागरिकसँग ठगी गरेको जनाएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शाह र उनका सहयोगी मिलेर विभिन्न कम्पनी नै खडा गरी नेपालको कानून विपरीत विदेशी मुद्रा समेत भित्राएको खुलेको जनाइएको छ। अमेरिकी नागरिकसँग एन्टीभाइरस बिल भुक्तानी लगायतका सम्बन्धमा सम्पर्क स्थापित गरेर ठगी गरेको खुलेको ब्युरोले जनाएको छ। अवैध रूपमा ठगी गरिएको रकम थाइल्याण्ड समेत पठाउने गरेको पाइएको ब्युरोका प्रवक्ता सञ्जय सिंह थापाले जानकारी दिनुभयो। पीड़ित व्यक्तिहरूबाट 45,46,000 अमेरिकी डलर, 22,000 पाउन्ड र 3 लाख क्यानेडियन डलर ठगी गरिएको देखिएको उहाँले बताउनुभयो। त्यस्तै ब्युरोले शाहसहित उनका सहयोगी विरुद्ध ठगी, संगठित अपराध, सहकारी ठगी र लिखत सम्बन्धी कसुर गरी 4वटा मुद्दा दायर गर्न सुझाव दिएको छ।
45,46,639 अमेरिकी डलर, ग्रेट ब्रिटेन पाउन्डमा चाहिँ 22,000 पाउन्ड र क्यानेडियन डलर 3,40,000 ठगी गरेको देखिन्छ।
चितवन प्रहरीले अवैध बहुमूल्य गरगहनासहित 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। बहुमूल्य गहनाको अवैध ओसार पसार भइरहेको सूचनाका आधारमा प्रहरीले झण्डै 1 करोड़ 20 लाख रुपियाँ बराबरका गरगहनासहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतीय नागरिक विनो प्रसाद, नरेश वर्मा र गणपत कुमार तोसावर रहेका छन्। उनीहरूबाट सुनका गरगहना करिब 64 तोला, हिरा जडित गरगहना 23 तोला गरी करिब 1 करोड़ 10 लाख रुपियाँ बराबरका सामान बरामद भएको प्रहरीले जनाएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सप्तरीको शम्भुनाथ नगरपालिकाका प्रमुख सहित 2 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले नगर प्रमुख जितेन्द्र प्रसाद गुप्ता र इन्जिनियर रामचन्द्र शाह विरूद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। विद्यालय सभाहल निर्माणको अन्तिम बिल भुक्तानी प्रयोजनका लागि सेवाग्राहीसँग 1,40,000 रूपियाँ लिएको अख्तियारको ठहर छ। शाहलाई गत माघ 3 गते सेवाग्राहीबाट 1,40,000 रूपियाँ घुस लिएको अवस्थामा आयोगको टोलीले पक्राउ गरेको थियो।
फलफूल, तरकारी र खाद्यजन्य वस्तुको विषादी परीक्षण सम्बन्धी प्रस्ताव मन्त्री परिषदले रोकेको भन्ने समाचारप्रति कृषि तथा पशुपक्षी विकास मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै समाचारको विषयमा मन्त्रालयले धारणा सार्वजनिक गरेको हो। खाद्य पदार्थको गुणस्तर सम्बन्धमा बनेको खाद्य ऐन 2023 मा व्यवस्था भए अनुरूप नेपालभर उत्पादन, आयात, निर्यात एवं बिक्री वितरण हुने खाद्य पदार्थका लागि मापदण्ड आकर्षित गर्ने काम भइरहेको विज्ञप्तिमा उल्लेख छ। प्रस्ताव कुनै मुलुकको उत्पादनतर्फ लक्षित नभई डब्ल्यूटीओको प्रावधान अनुरूप खाद्य ऐन 2023 मा व्यवस्था भए अनुरूप खाद्य ऐन 2023 बमोजिम नेपालभर उत्पादन, आयात, निर्यात एवं बिक्री वितरण हुने खाद्य पदार्थका लागि सो मापदण्ड आकर्षित हुने बेहोरा अनुरोध गरिएको विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तरकारी, किसान र विषादीको विषयमा ध्यानाकर्षण भएको भन्दै नयाँ प्रस्ताव तयार गरेर मन्त्री परिषदमा पेश गर्न निर्देशन दिइसक्नु भएको छ। प्रधानमन्त्रीको निर्देशन अनुसार मन्त्रालयले नयाँ प्रस्ताव तयार गरिरहेको विज्ञप्तिमा उल्लेख छ। त्यसैगरी भारतबाट G2G बाट मल आउन नसक्ने आशयको प्रकाशित समाचारमा सत्यता नभएको समेत मन्त्रालयले जनाएको छ। लमजुङमा रहेको मध्य मर्स्याङदी जलविद्युत केन्द्रबाट 21 दिनका लागि विद्युत उत्पादन बन्द भएको छ। आयोजनाको संरचना मर्मतका लागि चैत 6 गतेसम्म विद्युत उत्पादन बन्द गरिएको केन्द्रले जनाएको छ। 2 वर्ष अघि मर्स्याङदी नदीमा आएको बाढ़ीले बाँध क्षेत्रको बायाँतर्फको संरचनामा क्षति पुर्याएको थियो। गत वर्ष नै मर्मत गर्नुपर्ने भए पनि तत्कालीन समयमा देशभर विद्युत अभावका कारण उत्पादन बन्द गर्न नसकिएको र अहिले काम गरिएको मध्य मर्स्याङदी जलविद्युत केन्द्रका प्रमुख पवन बस्नेतले बताउनुभयो। 70 मेगावाट क्षमताको सो आयोजनाबाट पानीको बहाव कम भएसँगै दैनिक 30 मेगावाटको हाराहारीमा मात्रै विद्युत उत्पादन हुँदै आएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिमा आफ्नो उम्मेद्वार रामचन्द्र पौडेललाई जिताउन कांग्रेसले 8 दलका सांसदहरूको संयुक्त भेला आयोजना गर्ने, सम्बन्धित सबै सांसदलाई उपस्थित हुन आग्रह। प्रदेश नम्बर 1 को नामाकरणका लागि मतदान हुँदै ठूला 4 दलले सहमति गरे बमोजिम कोशी नाम रहने टुङ्गो आजै लाग्ने प्रदेशसभा सचिवालयद्वारा जानकारी। प्रतिनिधि सभा बैठक चैत 5 गतेसम्मका लागि स्थगित। नेपाली कांग्रेस र नेकपा एमाले दुवै दलले प्रतिपक्षतर्फको सीटमा बस्ने अडान लिएपछि बैठक सारियो। ठगी मुद्दामा पक्राउ परेका पृथ्वी बहादुर शाहले 56 जना अमेरिकी नागरिकसँग ठगी गरेको खुलासा। अवैध बहुमूल्य गहना सहित 3 भारतीय नागरिक चितवनमा पक्राउ। उत्तरी ग्रिसमा दुईवटा रेल एक आपसमा ठोकिँदा कम्तीमा 36 जनाको मृत्यु, दर्जनौं घाइते, दुईवटा डिब्बा पूर्ण रूपमा नष्ट। र नेपाली राष्ट्रिय फुटबल टोलीको नयाँ प्रशिक्षकमा इटालीका भिन्सेन्जो अल्बर्टो एमिस नियुक्त। थ्री नेसन कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा भिन्सेन्जोले नेपाली टिम सम्हाल्ने।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनाव चिन्ह फेरिएको छ। यसअघि गोलाकारको बीचमा घण्टीको आकृति भएको चुनाव चिन्हलाई संशोधन गरेर घण्टी चुनाव चिन्ह बनाइएको हो। रासोपाका प्रवक्ता एवं महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीले निर्वाचन आयोगमा पेश गरेको पार्टीको विधानको अनुसूची 2 मा रहेको साबिक चुनाव चिन्ह सम्बन्धी व्यवस्थामा परिवर्तन गर्न पेश गरेको संशोधन प्रस्तावलाई निर्वाचन आयोगको बैठकले स्वीकृत गरेसँगै चुनाव चिन्ह घण्टी कायम भएको जानकारी दिनुभयो।
चितवनको नारायणी नदी किनारलाई आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न नदी किनार स्थित करिब 15 बिघा जमिनमा संरचनाहरू निर्माण गर्न थालिएको छ। किनारामा बनाउन लागि आरती स्थल लगायत संरचनाको आज भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल र उपप्रमुख चित्रसेन अधिकारीले संयुक्त रूपमा शिलान्यास गर्नुभयो। सो अवसरमा नगर प्रमुख दाहालले नारायणी नदी किनारलाई उत्कृष्ट पर्यटकीय स्थल बनाई विश्वभरका पर्यटक आकर्षित हुने गरी काम गरिने बताउनुभयो। नदी किनारलाई धार्मिक क्षेत्र, प्रदर्शनी क्षेत्र र खेल क्षेत्रका रूपमा विकास गरिने लक्ष्य रहेको छ। नारायणी नदी व्यवस्थापनका लागि 2 अर्ब 43 करोड़ 40 लाख रुपियाँ बराबरका 5वटा प्याकेजमा काम हुने गरी सम्झौता भएका छन्।
ओखलढुङ्गामा चौरी पालन व्यवसाय संकटमा पर्दै गएको छ। चौरी पालक किसानलाई प्रोत्साहन नमिल्दा यो व्यवसाय खस्कँदै गएको हो। जिल्लाको खिसीदेम्बा र सिद्धिचरण नगरपालिकाको लेकाली भेगका किसानले चौरी पालन व्यवसाय गर्दै आएका छन्। भारी बोक्न तथा चिज, छुर्पी, नौनी, चम्बर लगायतका प्रयोजनका लागि चौरी पालन गरिने भए पनि अहिले यो व्यवसाय छाड्ने र चौरी बाहिर जिल्लामा बिक्री गर्ने चलन बढ्दै गएको छ। चौरी पालन व्यवसायका लागि सरकारी निकायबाट अनुदान, रोग उपचार, प्रविधि लगायतका सहयोग नमिल्दा यो व्यवसाय संकटमा रहेको किसानहरू बताउँछन्। जिल्लामा एउटा चौरीको मूल्य 30,000 रुपैयाँ भन्दा माथि पर्ने गर्दछ। अब एउटा अन्तर्राष्ट्रिय समाचार। उत्तरी ग्रीसमा दुईवटा रेल एक आपसमा ठोकिएर कम्तीमा 36 जनाको ज्यान गएको छ। दर्जनौं घाइते भएका छन्। करिब 350 यात्रु बोकेको यात्रुवाहक सेवा मालवाहक रेलसँग ठोकिएको हो। यात्रुवाहक रेलका पहिलो दुईवटा डिब्बाहरूमा आगो लागेको र पूर्ण रूपमा नष्ट भएको समाचार छ। दुर्घटना के कारणले भयो भने स्पष्ट भइ नसकेको बीबीसीले जनाएको छ। हालैका वर्षहरूमा ग्रीसमा रेल दुर्घटनाका घटनाहरू बढ्दो रहेको छ। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। नेपाल र बहराइन बीच द्विपक्षीय व्यापार सम्झौता नहुँदा लगानी जोखिममा रहेको नेपाली लगानीकर्ताहरूले जनाएका छन्। बहराइनमा खास गरी नेपालीहरूको लगानी निर्माण क्षेत्र, रेस्टुरेन्ट व्यवसाय र डिपार्टमेन्ट स्टोरहरूमा रहेको छ।
बहराइनमा नेपालीहरूले विभिन्न क्षेत्रमा लगानी गरेका छन्। बहराइनमा रोजगारीका लागि गएका नेपालीहरूमध्ये केहीले कमाई बचत गरी बहराइनमै स्वरोजगार बनेका हुन्। बहराइनमा खास गरी नेपालीहरूको लगानी निर्माण क्षेत्र, रेस्टुरेन्ट व्यवसाय र डिपार्टमेन्ट स्टोरहरूमा रहेको छ। ती क्षेत्रमा नेपालीहरूले 50 लाखदेखि 2 करोड रुपैयाँ नेपालीसम्म लगानी गरेका छन्।
यो नेपाली रेस्टुरेन्ट नर्मली 40 लाखदेखि 50 लाख लगानी राखेर हामीले खोलेको हो।
त हाम्रो नेपाली नै भइहाल्यो, त्यतिकै अटोमेटिक आइहाल्छन्, अरू अन्य देशको पनि आउँछन्।
फेरि चाहिँ नेपालीकै लागि हो, नेपालीहरू नै आउनुहुन्छ, प्लस विदेशीहरू चाहिँ इन्डियन, इङ्ग्लिसहरू सबै मिक्स आउनुहुन्छ।
आफ्नै काम आफूले गर्दाखेरि त्यसमा अलिकति जति खट्यो त्यही अनुसार हामीले कति गर्न सकिन्छ त्यही नै हुन्छ।
सानो लगानीमा समस्या नभए पनि नेपाल र बहराइन बीच द्विपक्षीय लगानी तथा व्यापार सम्झौता नहुँदा नेपाली लगानीकर्ताहरूको लगानी जोखिम रहेको नेपाली व्यवसायीहरूको भनाइ छ।
बिजनेस बहराइनमा बिजनेस गर्न लागि खासै समस्या त्यस्तो छैन। यहाँ अलिकति के छ भने अब तपाईँ डाइरेक्टली आएर यहाँ बहराइनमा चाहिँ बिजनेस गर्न लागि यहाँको लोकल स्थानीयलाई तपाईँले स्थानीयलाई समात्नै लिनै पर्छ होइन। अनि स्थानीयले यहाँ अब उनीहरूको चाहिँ 51% हुन्छ अनि हाम्रो चाहिँ 49% हुन्छ। तपाईँ डाइरेक्टली आएर ठुलो इन्भेस्ट गर्छु भन्नुभयो भने तपाईँ डाइरेक्टली सरकारसँग तपाईँले चाहिँ के अरे कुराकानी गर्नुपर्ने हुन्छ। अन्त तपाईँले गर्न सक्नुहुन्छ। हामी जस्तो अब भनौँ न त्यति ठुलो पनि होइन, ठिक्क मिडियम बिजनेसम्यानलाई चाहिँ अलिकति गाह्रो चाहिँ छ।
नेपाल र बहराइन बीच द्विपक्षीय लगानी तथा व्यापार सम्झौताको कुरा भइरहेको भए पनि त्यसमा खासै प्रगति भइ नसकेको बहराइन स्थित नेपाली दूतावासले जनाएको छ।
इन्भेस्टमेन्ट एग्रिमेन्ट अथवा यो डबल ट्याक्सेसन एभोइडेन्स सम्बन्धी एग्रिमेन्ट हुन पर्यो भन्ने कुरा यताको पक्षबाट पनि राखिएको छ। हामीले पनि यो कुरालाई अगाडि बढाउनुपर्छ चाहिँ भनेका छौँ। तर अहिले प्राथमिकतामा हामीले त्यो के राखिरहेको छौँ भने अहिलेसम्म नेपाल र बहराइन बीचमा द्विपक्षीय कूटनीतिक संयन्त्रको एग्रिमेन्ट भइसकेका छैन र त्यो तयारीमा छ।
द्विपक्षीय लगानी तथा व्यापार विस्तारका लागि अहिले दुई देशका निजी क्षेत्रबीच वाणिज्य प्रतिनिधि मण्डलको भ्रमण आदान प्रदानका लागि पहल भइरहेको दूतावासले जनाएको छ। पछिल्लो समय बहराइनमा नेपाली व्यापारीहरूले पनि लगानी वृद्धि गर्दै गइरहेका छन्। तर नेपाल र बहराइन बीच द्विपक्षीय व्यापार तथा वाणिज्य सम्झौता नहुँदा लगानीमा केही कानुनी समस्याहरू देखिएको नेपाली व्यवसायीहरूको भनाइ छ। यस सम्बन्धमा छिटै नै दुई देशबीच व्यापार तथा वाणिज्य सम्झौताको आवश्यकता रहेको व्यापारीहरूले औँलाएका छन्। क्यामेरामा प्रद्युम्न मिश्रका साथ प्रदीप चापागाई, मनमा, बहराइन।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज दोहोरो अंकको गिरावट आएको छ। आज परिसूचक 24.44 अंकले घटेर 1995.49 बिन्दुमा कायम भएको हो। नेप्से परिसूचक करिब 2 महिनापछि 2000को अंकभन्दा तल झरेको छ। आज 257वटा कम्पनीको 37,29,976 किता सेयर 26,454 पटक खरिद बिक्री हुँदा 1,28,83,63,400 रुपैयाँ बराबरको कारोबार भएको छ। आज सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचक 156.81 र उत्पादन समूहको उपसूचक 111.2 अंकले घटेको छ। ब्याङ्किङ समूह 7.63, विकास ब्याङ्क 51.45, वित्त समूह 10.57, होटल तथा पर्यटन समूह 47.07 र जलविद्युत समूह 34.95 अंकले घटेको नेप्सेले जनाएको छ। त्यसैगरी आज लघुवित्त समूहको उपसूचक 104.67 र निर्जीवन बीमा समूहको उपसूचक 97.62 अंकले घटेको छ। लगानी समूह 0.56, म्युचुअल फण्ड 0.11, व्यापार समूह 27.71 र अन्य समूह 19.11 अंकले घटेको नेप्सेले जनाएको छ। आज आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने सबैभन्दा धेरै बोटलर्स नेपाल तराई लिमिटेडको शेयर मूल्य 9.61% घटेको छ। नेपालमा एक्सटेन्डेड क्रेडिट फेसिलिटी ECF मार्फत सहुलियतपूर्ण ऋण परिचालन भएका कार्यक्रमको समीक्षापछि थप ऋण निकासा गर्न अन्तर्राष्ट्रिय मुद्रा कोष सहमत भएको छ। यही फागुन 3 देखि फागुन 16 गतेसम्म नेपाल भ्रमणमा रहेको मुद्रा कोषको टोलीले ECF मार्फत अन्तर्गतका कार्यक्रमको कार्य प्रगति समीक्षा गरेको थियो। उक्त समीक्षापछि नेपाललाई थप ऋण निकासा गर्न लागि मुद्रा कोषले जनाएको छ। समीक्षापछि 5 करोड़ 20 लाख अमेरिकी डलर बराबरको बाँकी ECF निकासा गर्न मुद्रा कोषको कार्यकारी बोर्ड सहमत भएको पनि जनाइएको छ। विश्वव्यापी र आन्तरिक चुनौतीका बीच नेपालले ECF अन्तर्गतका कार्यक्रम कार्यान्वयनमा सकारात्मक उपलब्धि हासिल गरेको पनि जनाएको छ। गत वर्ष अर्थात् सन् 2022 जनवरी 12 मा मुद्रा कोषको कार्यकारी बोर्डले नेपाललाई स्पेशल ड्रइङ राइटका रूपमा 39 करोड़ 59 लाख अमेरिकी डलर बराबर ECF उपलब्ध गराउने निर्णय गरेको थियो।
अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय फुटबल टोलीको नयाँ प्रशिक्षक नियुक्त गरेको छ। एन्फाले राष्ट्रिय पुरूष टोलीको मुख्य प्रशिक्षकमा इटलीका भिन्सेन्जो अल्बर्टो एनिसलाई नियुक्त गरेको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मोताइरीले गत भदौमा राजीनामा दिएपछि रिक्त रहेको नेपाली राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकमा एन्फाको चौथो कार्यसमिति बैठकले भिन्सेन्जोलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। मुख्य प्रशिक्षकका लागि एन्फाले गरेको खुला अन्तर्राष्ट्रिय विज्ञापनमा 168वटा आवेदन परेको थियो। प्राप्त आवेदनहरूबाट एन्फाको छनौट समितिले 20 जनाको संक्षिप्त सूची तयार गरेको थियो। सोही सूचीबाट इटलीका भिन्सेन्जोलाई छानिएको एन्फाले जनाएको छ। अल्बर्टो एनेस इटालियन व्यावसायिक फुटबल प्रशिक्षक र पूर्व खेलाडी समेत हुन्। 38 वर्षीय भिन्सेन्जोसँग घरेलु र अन्तर्राष्ट्रिय फुटबल क्लबहरूलाई प्रशिक्षण गरेको अनुभव रहेको पनि एन्फाले जनाएको छ। एन्फाले चैत 6 देखि 17 सम्म दशरथ रंगशालामा आयोजना हुने प्रधानमन्त्री थ्री नेशन कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा भिन्सेन्जोले नेपाली राष्ट्रिय फुटबल टीमको प्रशिक्षकको जिम्मेवारी सम्हाल्ने जनाएको छ। प्रतियोगितामा नेपाल, भूटान र लाओस बीच प्रतिस्पर्धा हुनेछ। यसअघि कुवेतका अल्दुल्लाह अल मुताइरीले राजीनामा दिएपछि एन्फाले प्रदीप हुमागाई र प्रवेश कटुवाललाई राष्ट्रिय टीमको प्रशिक्षकको जिम्मेवारी दिएको थियो।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछाने आईसीसी विश्वकप क्रिकेट लिग 2 खेल्न आज युएई प्रस्थान गरेका छन्। नेपाली टोलीका सदस्य श्याम मौसम ढकालको स्थानमा सन्दीपलाई युएई पठाइएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। हिजो भएको अभ्यास खेलका क्रममा ढकाल घाइते भएपछि सन्दीपलाई युएई पठाइएको क्यानको भनाइ छ। युएईमा जारी आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, युएई र पपुवा न्यूगिनी बीच एक दिवसीय श्रृंखला चलिरहेको छ। सर्वोच्च अदालतले सन्दीपलाई विदेश जान अनुमति दिएसँगै सन्दीप युएई गएका हुन्। युएई श्रृंखलाको पहिलो खेलमा नेपालले पपुवा न्यूगिनीलाई हराएको छ। नेपालले आफ्नो दोस्रो खेल भोलि घरेलु टोली युएई विरुद्ध खेल्दैछ।
पहिलो संस्करणको केपी ओली कपको उपाधि ए डिभिजन लीगको लगातार दुई पटकको च्याम्पियन मच्छिन्द्र फुटबल क्लबले जितेको छ। आज भएको फाइनल खेलमा मच्छिन्द्रले सातदोबाटो युथ क्लबलाई पेनाल्टी सुटआउटमा 5-3 ले पराजित गरेको थियो। पेनाल्टीमा मच्छिन्द्रका 5 खेलाड़ीले गोल गरेका थिए। मच्छिन्द्रका रजिन धिमाल, दिवाकर चौधरी, सुजल श्रेष्ठ, पूजन उपरकोटी, उमुलाजाले गोल गरेका थिए। उता सातदोबाटोका अब्बु बकारीको प्रहार विशाल श्रेष्ठले बचाएका थिए भने नीरज चौधरी, दिपेन राज सिंह, एक राज बुढाथोकीले गोल गरेका थिए। यसअघि खेलको निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। खेलको 5औं मिनटमा नै मच्छिन्द्रले अग्रता बनाएको थियो। मच्छिन्द्रले 5औं मिनटमा पाएको फ्रीकिकमा गोल गरेको थियो। देवेन्द्र तामाङले प्रहार गरेको फ्रीकिकमा ओला ओले ओल डिपोले गोल गरेका हुन्। त्यसपछि खेलको 18 मिनटमा सातदोबाटोले बराबरी गोल गर्यो। सातदोबाटोको सुदीप गुरुङको क्रसमा जोर्डन ओवानाले हेड मार्फत गोल गर्दै बराबरी गरेका हुन्। त्यसपछि खेलमा कुनै पनि टोलीले गोल गर्न नसक्दा खेलको निर्णय पेनाल्टी सुटआउट मार्फत भएको हो। विजेता टिम मच्छिन्द्रले नगद पुरस्कार 10 लाख सहित उपाधि उचालेको छ। दोस्रो भएको सातदोबाटोले नगद 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको जन्मदिनको अवसरमा फागुन 11 गतेदेखि सुरु भएको केपी ओली कप फुटबल प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो। हामी बुलेटिनको अन्त्यमा आइसकेका छौं, तर जाँदा जाँदै एउटा ताजा समाचार। प्रदेश 1 जसको नामाकरण गर्न बाँकी छ, प्रदेश 1 को नाम आज टुंग्याइँदैछ र नाम टुंग्याउनका लागि प्रदेश सभाको बैठक बसिरहेको जानकारी प्राप्त भएको छ। यसबारेमा थप जानकारी दिनका लागि हाम्रा मोरङ स्थित संवाददाता मोहन मानन्दर यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मोहनजी, के छ तयारी? आजै नाम टुङ्गिने देखिन्छ?
आज अहिले अब करिब 2 घण्टाको स्थगित बैठक, दोस्रो बैठक अब फेरि सुरु भइसकेको छ र अब केही घण्टापछि चाहिँ हामीले यो प्रदेशको नाम चाहिँ पाउने करिब करिब कन्फर्म भइसकेको छ। र अहिले यो जुन दोस्रो बैठकमा चाहिँ यो जुन 2 घण्टाको स्थगित बैठकमा चाहिँ पछि चाहिँ यो अर्को संशोधन प्रस्ताव राखिएको छ। त्यसमा चाहिँ नेकपा एकीकृत समाजवादीका राजेन्द्र कुमार राईले चाहिँ किराँत लिम्बुवान कोशी नाम गरेर चाहिँ अर्को संशोधन प्रस्ताव राख्नु भएकोले त्यस सम्बन्धमा त्यसको बारेमा चाहिँ अब अहिले बैठकमा पहिलो प्रस्ताव जान्छ र त्यसलाई चाहिँ त्यो अस्वीकृत भइसकेपछि त्यसपछि भोटिङ हुनेछ र भोटिङ गएपछि जुन प्रदेश सभा नियमअनुसार 2/3 बहुमतको प्रक्रिया जुन हुन्छ त्यो प्रक्रिया अनुसार चाहिँ 2/3 पुर्याउने काम हुन्छ र त्यसपछि आजै यो प्रदेश सभाले चाहिँ प्रदेशको नाम चाहिँ टुङ्गो लगाउने भनेर जानकारी प्राप्त भएको छ।
भनेपछि मोहनजी, अहिलेसम्मको स्थिति हेर्दा, दलहरूबीचको सहमति हेर्दा के कोशी नाम नै अब लगभग सुनिश्चित भएको हो प्रदेश 1 को नामाकरण?
अहिलेसम्मको जानकारी अनुसार, अहिलेसम्मको सहमति अनुसार नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राप्रपा बीच एक किसिमको सहमति भएको छ भने नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी चाहिँ विपक्षमा हुनुहुन्छ, उहाँहरूसँग 5 मत मात्रै छ र त्यसले गर्दाखेरि पनि यहाँ करिब करिब 87 मत चाहिँ एका यो कोशी प्रदेशको पक्षमा देखिएकोले र जम्मा 62 मत 2/3 बहुमतको लागि चाहिँ 62 मत प्राप्त चाहिने भएको चाहिन्छ। त्यसले गर्दाखेरि पनि यो चाहिँ कोशी प्रदेश चाहिँ करिब करिब कन्फर्म जतिकै छ श्वेताजी।
मोहनजी, तर एउटा कुरा नै जस्तो पहिचानसँग प्रदेशको नाम जोडिनुपर्छ भन्ने माग पनि उठेको थियो विगत लामो समयदेखि, यही कारणले नै लम्बिएको हो नामाकरण गर्नका लागि। र अब कोशी भनेर राख्नलाई तयारी गरिराख्दाखेरि प्रदेश 1 को नाम बाहिर, प्रदेशसभा बैठक बाहिरको माहौल कस्तो छ? मोरङको समग्रमा प्रदेश 1 मा के कस्तो गतिविधिहरू भएका छन्, केही जानकारी छ यसबारेमा?
यो जुन आज चाहिँ जुन किसिमबाट यो राजनीतिक दलहरूले, प्रमुख राजनीतिक दलहरूले जुन सहमति गरे, सहमति गर्ने बित्तिकै उहाँहरूले 10 बजेदेखि 1 बजेसम्म चाहिँ नाम को लागि चाहिँ प्रस्ताव आह्वान गर्नुभयो र त्यो चाहिँ धेरैले जानकारी नै भएन बाहिर, त्यसले गर्दाखेरि पनि त्यति विरोध भएन। तर करिब करिब बेलुकातिर चाहिँ यहाँ किराँत प्रदेशको नाम राख्नुमा लिम्बुवान किराँत राख्नु पर्यो भनेर यो प्रदेश सभा बाहिर चाहिँ प्रदर्शन पनि भयो। त्यहाँ चाहिँ केही प्रदर्शनकारीहरू आएर चाहिँ विरोध पनि गर्नुभयो। तर जुन किसिमबाट यहाँ आज एकदम छापामार शैलीमा पनि भन्ने गरिएको छ, यहाँ जुन राजनीतिक दलहरूले सहमति गरे त्यसले गर्दाखेरि पनि त्यति विरोध चाहिँ देखिएन। र तर यो चाहिँ प्रदेश सभा भवन बाहिर चाहिँ सुरक्षा व्यवस्था चाहिँ अत्यन्तै कडा बनाइएको थियो। पुलिस निषेधित क्षेत्र घोषणा गरेर चाहिँ त्यहाँ चाहिँ हिँड्न त्यो प्रदर्शनहरू बन्द गरिएको थियो र अत्यन्त अहिले पनि यो जुन प्रदेश सभा भवन छ अत्यन्त सुरक्षित राखिएको छ र केही प्रदेश सांसदहरूलाई चाहिँ सुरक्षा व्यवस्था पनि खटाइएको भनेर जानकारी प्राप्त भएको छ। श्वेताजी।
हस् मोहनजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा मोरङ संवाददाता मोहन मानन्दर। प्रदेश 1 को नामाकरणको तयारी गरिँदैछ र करिब करिब कोशी नाम राख्ने निश्चित भइसकेको छ। चारवटा दलले सहमति जनाइसकेको छ र बहुमत, दुई तिहाई बहुमत पनि कोशी नामाकरण गर्नका लागि रहेको हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
मनसुन सुरु भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हिउँद याम सकिएर मार्च 1 अर्थात आजदेखि प्री मनसुन सुरु भएको विभागले जनाएको छ। प्री मनसुन 3 महिनासम्म रहनेछ। प्री मनसुनको अवधि मार्च, अप्रेल र मेसम्म रहने र त्यसपछि मनसुन सुरु हुनेछ। प्री मनसुनको समयमा दिउँसो मेघ गर्जन चट्याङका साथै हावाहुरी र असिना पानीको सम्भावना रहने मौसमविदले बताएका छन्। यस वर्ष हिउँदमा 14 वर्ष यताकै कम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको समेत सम्भावना छ। यता गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपतिमा आफ्ना उम्मेद्वार रामचन्द्र पौडेललाई जिताउन कंग्रेसले 8 दलका सांसदहरूको संयुक्त भेला आयोजना गर्ने, सम्बन्धित सबै सांसदलाई उपस्थित हुन आग्रह। प्रदेश नम्बर 1 को नामाकरणका लागि मतदाता सभा सचिवालयद्वारा जानकारी। प्रतिनिधि सभा बैठक चैत 5 गतेसम्मका लागि स्थगित। नेपाली कंग्रेस र नेकपा एमाले दुवै दलले प्रतिपक्षीतर्फको सीटमा बस्ने अडान लिएपछि बैठक सारियो। ठगी मुद्दामा पक्राउ परेका पृथ्वी बहादुर शाहले 56 जना अमेरिकी नागरिकसँग ठगी गरेको खुलासा। अवैध बहुमूल्य गहनासहित 3 भारतीय नागरिक चितवनमा पक्राउ। उत्तरी ग्रीसमा दुईवटा रेल एक आपसमा ठोकिँदा कम्तीमा 36 जनाको मृत्यु, दर्जनौ घाइते, दुईवटा डिब्बा पूर्ण रूपमा नष्ट। र नेपाली राष्ट्रिय फुटबल टोलीको नयाँ प्रशिक्षकमा इटलीका भिन्सेन्जो अल्बर्टो एनिस नियुक्त। थ्री नेसन कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा भिन्सेन्जोले नेपाली टिम सम्हाले। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।